ह्याप्पी तिहार।
मै बसेर हेर।
नयाँ सिस्टम दाइको सट्टा भाउजूलाई।
भाउजूलाई हो बस। मान गरेर भाउजूले अलिक दिनु नभए
ए।
यति बेला चाहिँ ल हेर्नुहोस् हाम्रो रेडी भयो। यो चाहिँ हाम्रो भाग अझै पुगेको छैन, अझै 3-4 वटा बनाउनु छ।
हिजो 20,000 कति उठेको छ
बरु उसको पेट्रोल पम्पमा दिन्छन् होला।
रोकिने, लड्ने, बारीमा निधार काँटो पार्ने भन्नु।
तल जाने है, सबै तल हाम्रोबाट।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक पेज प्रीति स्वर्णकार र युट्युबमा। यति बेला पनि आज तिहारको दिनमा म चाहिँ रेडी भइसकेको छु र अब हाम्रो टिका लाउने कार्यक्रम सुरु हुन्छ। यहाँनिर चाहिँ मेरो दाईहरू सबै विदेश हुनुहुन्छ, दाई भाइ र भदैहरू छन्, उनीहरूलाई टिका लगाउनको लागि म रेडी भएको छु। अनि दाईहरू चाहिँ माइला बुवाको छोराहरू हुनुहुन्छ।
हेलो एभ्रिवान, हेर्नुहोस् मेरो यो चाहिँ 13 भाग हो। 13 ठाउँमा चाहिँ टिका लगाउनु पर्छ। अब म सुरु गर्दैछु।
यति बेला चाहिँ मैले भाग लगाउँदैछु, मेरो चाहिँ 13 भाग लगाउनु पर्छ। र यहाँनिर चाहिँ यो मासुहरू, अचारहरू, सागहरू हो र यहाँनिर चाहिँ भतहरू, रोटीहरू त हजुरहरूले देख्न सक्नुहुनेछ। म लगाउँदैछु यहाँनिर, हेर्नु होला है त।
यति बेला चाहिँ ल हेर्नुहोस् हाम्रो रेडी भयो। यो चाहिँ हाम्रो भाग अझै पुगेको छैन, अझै 3-4 वटा बनाउनु छ। सो
यति बेला पनि अब सुरु हुँदैछ हाम्रो टिका लगाउने कार्यक्रम। यतिखेर चाहिँ दैलामा चाहिँ मैले तेलहरू लाउँदैछु र त्यसै गरी ओखर पनि फोड्नु छ र टिकाहरू र रङहरू लाउँदैछु। मम्मी पनि हुनुहुँदो थिएन र मलाई त्यति खासै थाहा पनि छैन र मैले यहाँ गरिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सप्तरङ्गी टिका लगाउँदैछु मैले दैलामा चाहिँ। र पहिला जस्तो रमाइलो हुँदैन अब बुवा हुँदाखेरि होइन, दाईहरू हुँदाखेरि, भाइहरू हुँदाखेरि रमाइलो हुन्थ्यो। त्यतिखेर मैले ओखर पनि फुटाइसकेको छु। अहिले चाहिँ हामी घरमा चाहिँ खासै हाम्रो दाइ भाइ नभएको कारणले गर्दा पनि त्यति खासै दसैँ तिहार चाहिँ अलिकति रमाइलो लाग्दैन मलाई चाहिँ। र यति बेला भने हाम्रो भदैनीहरूले टिका लगाउँदै सुरु गर्दैछन्। मेरो यहाँनिर बसेको चाहिँ सबै मेरो भदैहरू र भदैनीले चाहिँ टिका लगाइदिँदैछ।
मलाई थाहा छैन।
सातचोटि हो क्या?
यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मेरो माइला दाईको, साइला दाईको, कान्छो भाइको छोराहरू सबै बस्नुभएको छ। मेरो भदैनी पनि चाहिँ सानी भदैनी। र यहाँनिर चाहिँ यो घुमाइरहेको चाहिँ मेरो माइला दाईको छोरी हो। र यतातिर भाउजू पनि हुनुहुन्छ र भाउजूले के के सिकाइँदै हुनुहुन्छ। र यति बेला भने भदैहरूले चाहिँ टिका लाउँदैछन् आफ्नो। यतिखेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ अगरबत्ती बालिसके नानीले चाहिँ र अब सुरु हुँदैछ। यति बेला चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तेल लगाइदिँदैछु। फर्स्टमा चाहिँ तेल लाउनुपर्छ। र यो चाहिँ कान्छो भाइको छोरो हो, सानो चाहिने चाहिँ। अनि यो चाहिँ आफ्नो दाइ हो नानीको। र यति बेला चाहिँ आफ्नो दाइलाई लगाइदिँदैछु। मेरो भदैनीले चाहिँ गुराँसले चाहिँ मेरो माइला दाइको छोराछोरी, यो चाहिँ साइला दाइको छोरा, जेठो छोरा, र यो चाहिँ यो पनि साइला दाइको छोरा, यो चाहिँ कान्छो छोरा। र यसै गरी फेरि यतातिर चाहिँ यो चाहिँ कान्छो भाइको छोरा हो। र उसको दाइहरूलाई भाइहरूलाई टिका लगाइसके पछाडि म फेरि जाँदैछु मेरो माइततर्फ। यो पनि मेरो माइतै नै हो, तर यो मेरो मेन माइत भने म चाहिँ अहिले यति बेला जाँदैछु पर माइला बुवाको छोराहरूको हात टिका लाउनको लागि। यति बेला पनि आइसके। कति धेरै हुनुहुन्छ कि मेरो दाइहरू, 7 भाइ हुनुहुन्छ माइला बुवाको छोरा। जेठो दाइको 2 भाइ हुनुहुन्थ्यो, एक भाइ बितिसक्नुभयो, एक भाइ हुनुहुन्छ र अरू त सबै विदेशमा हुनुहुन्छ। र यति बेला पनि मैले यहाँ चाहिँ दाइहरूलाई पहिला भाग बसालिँदैछु। सबै दाइहरूले चाहिँ पहिला आफ्नो दिदीबहिनीको हातबाट लगाइसकेर मलाई कुरिराख्नु भएको रहेछ र मैले चाहिँ यतिखेर भागहरू बसालिँदैछु दाइहरूलाई चाहिँ। र अब चाहिँ मैले यहाँनिर टिका लगाइदिन्छु दाइहरूलाई।
हजार हजारमा केही बनाउनु पाएन।
ट्यामै थिएन त्यही भएर हिजो त गरेको थिएछ यो नाचो हेर्न गएको थियो, नाचो गर्दा गर्दा गर्दा
जौर्नेलाई फेरि नाच्नु।
तल जाने है, सबै तल हाम्रोबाट। आज बनगाउँतिर त्यता यस्तरी खेल्ने के
बाहिर रनानी पनि आउँछ र।
मान्छे जाने पनि हिजो 20,000 कति उठेको छ हिजो पैसा उठेको थियो नि।
अब
बरु उसको पेट्रोल पम्पमा दिन्छन् होला।
एकचोटि पछि साँझ आउन नाचेको थियौँ नि, त्यहाँ नाच्यौँ।
त्यही त दिएछ
आज त म पनि बिहान भन्न सिकेको छु भोलि बेलुका।
यहाँनिर टिका लगाउँदा चाहिँ सबैले म पनि भैलो खेल्न जाने भनेको छु भन्दै सबैजनाले रमाइलो कुराकानी गरिराख्नु भएको थियो। र यति बेला चाहिँ मैले काइला दाइलाई टिका लगाइदिँदैछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हाम्रो जेठो बुवाको छोरा हुनुहुन्छ, कान्छो छोरा, उहाँलाई टिका लगाइदिँदैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर जेठो दाइ हुनुहुन्छ र यहाँनिर चाहिँ हाम्रो माइला दाइ हुनुहुन्छ, मेरा माइला बुवाका छोराहरू हुनुहुन्छ उहाँहरू चाहिँ, र काइला दाइ हुनुहुन्छ उहाँ चाहिँ। र यहाँनिर चाहिँ कान्छा दाइ, हाम्रो जेठो ठुलो बुवाको छोरा हुनुहुन्छ र मैले चाहिँ यसरी लगाइदिँदैछु।
ह्याप्पी तिहार। मैले बसेर हेर्दै
भयो।
राम राजा
गिलास ल्याउनु जाऊ।
यो हेलो
हाम्रो खबाङ्गी लगाउने हुनुहुन्छ गाइस।
खराङ केही छैन
उहाँ चाहिँ हाम्रो राइली भाउजू हुनुहुन्छ। राइला दाइ विदेश भएको कारणले गर्दा भाउजूलाई टिका लगाइदिँदैछ बहिनीले।
नयाँ सिस्टम, दाइको सट्टा भाउजूलाई।
भाउजूलाई
होइन भएन।
यति बेला चाहिँ बहिनीले टिका लगाइदिइसके पछाडि मैले लगाइदिँदैछु हाम्रो राइली भाउजूलाई। उहाँ चाहिँ राइला दाईको श्रीमती हुनुहुन्छ, मेरो राइली भाउजू हुनुहुन्छ। र यहाँनिर चाहिँ हामीले टिका लगाइदिइसक्दैछु र त्यस पछाडि हुनुहुन्छ र अर्को भाउजू पनि हुनुहुन्छ, अर्को दाई पनि विदेशमा हुनुहुन्छ, हाम्रो थाइला दाई भन्नुपर्छ र उहाँको बुढी हुनुहुन्छ उहाँ पनि, र उहाँलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
यता
हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हाम्रो सबै फ्यामिली बसेर एकदम रमाइलो भइरहेछ, एकदमै हाँसिरहेछ हामी चाहिँ कुराहरू गफहरू गर्दै।
तिमी भए
बिक्कीहरू गएको थिएनन्
बाबु। तल त्यो अन्टी उबारेर अन्टी बारेर अब सब टिको लाएर अब सबै आमा बिनो
हातमा
आशीर्वाद राम्रो गर्नु, टाटो टाटो बाहिर गयो हुन्छ भन्नुभएको कि अहिले पूजाको दिन नखाने सामान भने मान्नु पर्यो नि। एउटा केही हुन्न, छोराहरूलाई हुने हुने नहुने त्यो खाएको भए
किन बाहिर जान्छ?
हामी सबले के हो,
बेर खाने
हामी यहाँ तिन भाइले एउटा
के
छोरा त आज फ्री भएर
अहिले यदि बिर्सिन्छ के
अब जति बेला
बाबा एउटा भयो भने
ए टिका लगाइदिनुपर्छ अझ पानी
यो त खानु खानु सम्झे राम्रो
होइन ठिक छ, दिएको पनि
आमा अन्डा गएको पनि मन नपर्ने यहाँ पनि दिन्छ थाहा हुन्न। हेर्नु कति
खान्छ र बाबुले।
मानौ
एकछिनमा म यति बस्छु त सटक्कै लाइन।
यसलाई फेरि टिको खाना दिने टिको लगाइदिन्छ नि। सब
ह्याप्पी।